अबको केही समयमा भने चन्द्रग्रहणको पनि प्रारम्भ हुँदैछ र करिब यो ग्रहण भने विशेष गरेर जुन 500 वर्ष यताको शक्तिशाली चन्द्रग्रहण भएको पश्चातको कारणले गर्दा चार राशि भएका व्यक्तिको जीवनहरूमा कायापलट हुनेछ, सुखको आगमन हुनेछ, समृद्धिको उदय हुनेछ भने करिब 8 राशि भएका व्यक्तिहरूलाई विविध प्रकारका नाना विविध तनाव र कष्ट रहनेछ। मित्र अनि महानुभावहरू, 4 राशि भएका व्यक्तिहरू भने मालामाल बन्नेछन्, करोडौंका मालिक पनि अवश्यमेव बन्नेछन् र यो ग्रहण भने विशेष गरेर शुभ रहेको छ। लक्की 4 राशिलाई रहेको छ भने करिब 8 राशिलाई भने विशेष गरेर अशुभ रहेको छ। यो समयमा भने मन्त्र को जपको विशेष गरेर ठूलो महत्त्व रहेको छ र जुन यी कार्यहरू पनि भन्नेछु म, यो जुन ग्रहण लाग्नुभन्दा पूर्व र ग्रहण लागिसके पश्चात गर्ने यी कार्यहरू पनि विशेष गरेर म तपाईहरूलाई यसै प्रस्तुतिमा म जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, यो ग्रहण भने विशेष गरेर खण्डग्रासमा नै यो ग्रहण देखिएर खण्डग्रासमा नै ग्रहणको मोक्ष हुने यो भनेको 500 वर्ष यताको शक्तिशाली खग्रास अथवा खण्डग्रास चन्द्रग्रहण रहेको छ, जुन नेपाली आकाशमा भने आज बेलुकाको समय यानि 6:03 भने चन्द्र उदयसँगै भने ग्रहणको पनि उदय हुनेछ भने 7:02 ग्रहणको मोक्षकाल रहनेछ, यानि 59 मिनटको समय भने ग्रहणको मोक्षकाल मोक्ष अवधि रहनेछ। मित्र अनि महानुभावहरू, यसमा के गर्ने? सबैभन्दा पहिले ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय नमः, ओम श्री दुर्गाय नमः, ओम हम हनुमताय नमः भन्ने जस्ता यी भगवानका अनन्त अनन्त नामहरूले विभूषित भइरहेका र अनन्त अनन्त नामले पुकारिएका यी भगवानका नामहरूलाई पनि पुकार गर्नाले ग्रहणको समयमा भने मन्त्र जप गर्नाले अभिष्ट कार्य सिद्धि र विशेष गरेर मन्त्र सिद्धि प्राप्ति हुन्छ भनेर हाम्रो धर्मशास्त्रमा यसको पूर्ण रूपमा वर्णन गरिएको छ। मित्र अनि महानुभावहरू, ती चार राशि कुन कुन हुन् त? 8 राशिलाई विविध कष्ट रहेको छ, विशेष गरेर सावधान पनि रहनुपर्ने हो। अब म ढिला नगरेर म तपाईँलाई त्यो कुरातिर म जाँदैछु। ग्रहणको भने तपाईँलाई जुन सूतककाल पनि लागिसकेको छ, ग्रहणको अब सूतककालमा तपाईँ परिसक्नु भएको छ। अब सूतककालपछि अब ग्रहणको मोक्ष भने 7:02 हुनेछ र आफ्नो भूगोल अनुसार ठाउँ अनुसार केही तलमाथि पनि पर्न सक्छ मित्र अनि महानुभावहरू। र अब ढिला नगरेर म अगाडि राशितिर म जाँदैछु। त्यो राशि सुरु गर्नुभन्दा पहिले सिंह राशिमा नै ग्रहण लाग्ने भएको कारणले गर्दा सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो ग्रहण भने विशेष गरेर अरिष्ट अशुभ फल प्रदायक भने विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण भने विशेष गरेर चिन्ता भन्ने फल रहेको छ र तपाईँको जीवनमा विविध प्रकारका चिन्ता, विविध प्रकारका तनावहरू तपाईँको जीवनहरूमा रहन सक्दछन्। त्यसैले मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूले यो ग्रहणलाई नहेर्नु नै सबैभन्दा उत्तम रहनेछ भने दोस्रो रह्यो वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विविध प्रकारका व्यथा, विविध प्रकारका कष्ट, विविध प्रकारका समस्याहरू तपाईँको जीवनहरूमा छाउँदै आउनेछन्। त्यसैले वृष राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि यो ग्रहण हेर्दै नहेर्नुहोला, तपाईँको लागि विशेष गरेर अरिष्ट अशुभ प्रदायक समय रहेको छ। अब रह्यो मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण भने श्री प्राप्ति, धन प्राप्ति, लक्ष्मी प्राप्ति, धनको आगमन, लक्ष्मीको कृपा प्राप्ति हुने विशेष गरेर योगहरू बनिरहेको छ। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूले आनन्दको साथमा ग्रहणलाई डाङ्गो आँखाले नहेरेर विशेष गरेर उस्तै प्रकारको ग्लासको प्रयोग गरेर पानीको माध्यमद्वारा अवश्यमेव यो ग्रहणलाई हेर्नुहोला, तपाईँको लागि विशेष गरेर लाभ र शुभ हुँदैछ भने। अब रह्यो कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जीवनमा क्षति भन्ने फल हुँदैछ। जीवनमा तपाईँका विविध प्रकारका घात, विविध प्रकारका क्षति भने तपाईँको जीवनहरूले पनि बेहोर्नु पर्ने स्थिति पनि रहन्छ पनि भनेर भनिएको छ। त्यसैले कर्कट राशिले पनि यो ग्रहण झुकिएर पनि हेर्दै नहेर्नुहोला। अब रह्यो सिंह राशि। सिंह राशिमा नै ग्रहण लाग्ने भएको कारणले गर्दा सिंह राशिलाई घात परेको छ। जुन राशिमा ग्रहण लाग्दैछ उनै राशिलाई घात पर्दछ। त्यसैले सिंह राशिले पनि यो ग्रहण भने हेर्दै नहेर्नुहोला, तपाईँको लागि अशुभ रहेको छ। अब रह्यो कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि व्यय भन्ने फलहरू प्राप्ति हुँदैछ र तपाईँको जीवनमा नाना विविध प्रकारका व्यय खर्चहरू हुन सक्दछ, शरीरहरूमा पीडा हुन सक्दछ, मनमा अशान्ति हुन सक्दछ पनि भनेर भनिएको छ भने अब रह्यो तुला राशि। तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि विविध प्रकारका लाभ भने तपाईँको जीवनहरूमा प्राप्ति हुँदैछन् भने र तपाईँका एक महिनाभित्रै नै तपाईँका सोचेका, आँटेका, ताकेका र लाभसँग धनसँग जोडिएका कार्यहरू भगवानको कृपाले, चन्द्रदेवको कृपाले विशेष गरेर पूर्णतामा बदलिँदै जानेछन्। अब रह्यो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विविध प्रकारका सुखहरू, विविध प्रकारका ऐश्वर्यहरू, विविध प्रकारका आनन्दताहरू र विविध प्रकारकाहरू समृद्धि र सुखहरू प्राप्ति हुने पावन समय पनि रहिरहेको छ भने वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि सुखको अनुभूति, शान्तिको अनुभूति र आनन्दताको अनुभूति प्राप्ति गर्ने योगहरू पनि वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर रहिरहेको छ। यो चन्द्रग्रहणको फल भने अत्याधिक लाभ प्राप्ति हुँदैछ। अब रह्यो धनुराशि। धनुराशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने माननाश भन्ने फलहरू पनि प्राप्ति हुँदैछ। यसले मान नाश हुन्छ, सम्मान नाश हुन्छ, विविध प्रकारका अरिष्टता प्राप्ति हुन्छ पनि भनेर भनिएको छ। धनुराशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो ग्रहण भने शुभ रहेको छैन। विशेष गरेर सतर्क रहनुहोला, ग्रहणलाई नहेर्नुहोला। अब रह्यो मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण भने विविध कष्टप्रदायक, विविध अरिष्टप्रदायक र विविध तनावप्रद रहेको कारणले गर्दा मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ, यो भिडियो हेर्दै गरेका व्यक्तिहरू जो जति हुनुहुन्छ र तपाईँको परिवारका व्यक्तिहरू, तपाईँले यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। तपाईँका लागि विविध कष्ट, विविध दुःख प्राप्ति गर्ने समय रहेको छ। त्यसैले मकर राशिलाई भने विशेष गरेर अरिष्टता, अशुभ भने अवश्यमेव रहेको छ। अब रह्यो कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो ग्रहण स्त्रीबाट पीडा, स्त्री पीडा भन्ने फल रहेको छ र तपाईँको जीवनमा पनि विविध प्रकारका पीडा रहन सक्छन्। मानसिक पीडा, शारीरिक पीडा र विविध प्रकारका तनावहरू तपाईँको जीवनहरूमा रहन सक्दछन्। त्यसैले कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ, तपाईँले पनि झुक्किएर पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। तपाईँको लागि अरिष्टता प्रदायक, तपाईँको लागि अशुभ प्रदायक समय भने विशेष गरेर रहेको छ मित्रानी महानुभावहरू। अब रह्यो अन्तिम राशि अनि मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने विविध प्रकारका सुख प्रदायक समय रहेको छ, समृद्धि प्रदायक समय रहेको छ र आनन्द प्रदायक समय भने अवश्यमेव रहेको छ मित्र अनि महानुभावहरू। र मीन राशि भएका व्यक्ति अनि महानुभावहरूको जीवनमा पनि समृद्धि, आनन्दता, खुसी, उत्साह भने अवश्यमेव बढेर जानेछ र तपाईँको जीवनहरूमा आनन्द छाओस्, उमङ्ग छाओस्, समृद्धि प्राप्ति होस् र तपाईँका इच्छा, आकाङ्क्षा र मनोभावहरू सदैव भगवानको कृपाले परिपूर्णता प्राप्ति होस्, यही नै कामना गर्दै आजको विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।